दर्शकवृन्द, मंगोल भिजन टेलिभिजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु राजेन्द्र। आज देशको भू राजनीतिको विषयमा कुराकानी गर्नको लागि ऐतिहासिक व्यक्तित्व अतिथिको रूपमा मैले निम्त्याएको छु। उहाँ हुनुहुन्छ मंगोल नेशनल अर्गनाइजेशन केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू। उहाँसँग देशको भू राजनीतिको विषयमा र अहिले पछिल्लो समय देशमा चलिराखेको राजनीतिक खिचातानीको विषयमा रहेर कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
अहिले पछिल्लो समयको यो राजनीतिक परिवर्तनलाई तपाईँले कुन धाराबाट अथवा दृष्टिकोणबाट हेरिराख्नु भएको छ?
मुलुकमा भर्खरै विकसित भएको राजनैतिक वृत्तमा देखा परेको यो अहिले विकसित भएको घटना परिघटनाबाट जो परिवर्तन अहिले नेपालको बृहत नेपाली नागरिकहरूले पाउने हिसाबले जुन क्रान्ति सफल भएर आएको छ, यो अवश्य पनि सकारात्मक दिशातर्फ अगाडि बढेको छ। त्यो किन पनि बढेको छ भन्दाखेरि नेपालमा रहेका केही मुठीभरका शासकहरूले बृहत नेपाली नागरिकहरूलाई सधैँभरि विश्वासघात गर्ने, सधैँभरि छलछामको राजनीति गरेर बृहत नेपाली नागरिकहरूलाई चाहिँ एक हिसाबले दास बनाइराखेको जुन एउटा परिस्थिति थियो, त्यो परिस्थितिको बीचबाट बृहत नागरिकहरूको हृदयभित्र उठिराखेको जुन नेपालको व्याप्त बढ्दो पछिल्लो समयको महँगी, व्यथिति, विसङ्गति र भ्रष्टाचारको विरोधमा बृहत नेपाली नागरिकहरूले त्यसको आमूल परिवर्तनको खातिर चाहिँ एउटा क्रान्ति गर्ने एउटा तयारी त मूलभूत रूपमा मुलुकमा भएकै अवस्था थियो र त्यो क्रान्तिको दिशातर्फ अग्रसर भइराखेकै अवस्था थियो। बृहत नागरिकको चेतनामा राजनैतिक रूपबाट चाहिँ एक किसिमको चेतना बीजारोपित भइसके पछाडि उठ्नै पर्ने एउटा क्रान्ति उठ्यो र अहिले परिवर्तन देखा परेको छ। यस कारणले गर्दाखेरि परिवर्तन भन्ने कुरा समाजमा देखा पर्ने परिवर्तन, भूगोलमा देखा पर्ने परिवर्तन, विश्वमा देखा पर्ने परिवर्तन, परिवर्तन भन्ने कुरा सबै कुराहरू चाहिँ सकारात्मक दिशातर्फ मुलुक र मुलुकवासी नागरिक उन्मुख हुनको निमित्त नै त्यो किसिमको परिवर्तन भएर आउँछ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि पक्कै पनि यो पछिल्लो समयमा देखा परेको परिवर्तन पनि सकारात्मक परिवर्तनको निमित्त, सकारात्मकतर्फ चाहिँ मुलुक र मुलुकवासी जनता जानको निमित्त नै यो परिवर्तन देखा परेको चाहिँ हामीले महसुस गरेर आइराखेका छौँ।
यो परिवर्तनले दीर्घकालीन रूपमा अब मूलवासी मंगोलहरूको भविष्यमा चाहिँ कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई?
यसले केही प्रभाव पार्छ हेर्नुहोस्, किनभने जस्तै 2007 सालको क्रान्तिदेखि अहिले भर्खरै सम्पन्न भएको जेनजीहरूको नेतृत्वमा जुन किसिमको आन्दोलन मुलुकमा सुरु भयो, जुन आन्दोलनको कारणले गर्दाखेरि सत्ता शक्तिमा केन्द्रित रहेर यो विश्व, यो समाज भनेको चाहिँ हाम्रो पुर्खाहरूले हाम्रै नाममा गरेर राखिदिएको एउटा हाम्रो स्वर्ण साम्राज्य हो, यसलाई हामीले जे गरे पनि हुन्छ, जसरी पनि लिएर गए पनि हुन्छ भन्ने जो चाहिँ कपोलकल्पित सोच बोकेर बसेका मानिसहरू थिए, ती मानिसहरूलाई सत्ताबाट गलत्याएर सडकमा उतारिसकेको परिस्थिति भएको कारणले गर्दाखेरि नेपालको बृहत नागरिकहरू अथवा मूलवासी मंगोल समुदायहरूमा नै एक किसिमको चेतना चाहिँ विकसित भएर जान्छ कि यो पछिल्लो समयको आन्दोलन पछाडि पनि जुन विषयमा हाम्रो बार बारको हाम्रो चाहिँ खबरदारी थियो हेर्नुहोस् कि नेपालमा हुने हरेक किसिमको क्रान्ति प्रतिक्रान्तिहरू जति पनि भए, जति पनि आन्दोलनहरू भए, जति पनि विद्रोहहरू भए, त्यो विद्रोह आन्दोलनबाट हासिल भएको सफलता र उपलब्धिहरू चाहिँ पुनः उनै चाहिँ अल्पसङ्ख्यक शासकहरूकै चाहिँ हातमा त्यो शक्ति कहिले चाहिँ एउटाको हातमा, कहिले अर्को समिति खलकको हातमा, कसै कसैको भाइ भतिजाको हातमा मात्रै सत्ता केन्द्रित हुँदै गइराखेको छ। यस कारणले गर्दाखेरि यसपालि भएको परिवर्तन पछाडि हासिल भएको उपलब्धि पनि केवल यो चाहिँ रेजिम चेन्जको निमित्त मात्र अथवा सत्ता परिवर्तनको खेलसँग मात्रै जोडिएर लानु हुँदैन। यो परिवर्तनलाई संस्थागत गरेर आमूल परिवर्तनको खातिर जुन परिवर्तनको निमित्त बृहत नेपाली नागरिकहरू चाहिँ सडकमा आन्दोलित भएर उत्रिएका थिए, उनीहरूको भावनालाई समेटेर चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई पनि नजरअन्दाज नगरिकन नेपालको बृहत नागरिकहरूलाई पनि समेटेर जाने हिसाबले एउटा नीति बनेर जानुपर्छ। त्यो आमूल परिवर्तनको दिशातर्फ मुलुकलाई अब उन्मुख गराउनुपर्छ ताकि हरेक क्रान्ति र आन्दोलनहरू जति पनि विद्रोहहरू भएका छन्, ती विद्रोह, त्यो आन्दोलन त्यो त चाहिँ स्वाभाविक रूपमा चाहिँ व्यक्तिको हिसाबले भएको होइन, समग्र चाहिँ बृहत नेपाली नागरिकहरू आन्दोलित भएर त्यो अधिकारहरू प्राप्त भएर गएको छ। यस मानेमा बृहत नागरिकहरूको त्याग, तपस्या, बलिदान र योगदानबाट हासिल भएको उपलब्धिहरूलाई चाहिँ केवल सत्ता परिवर्तनसँग मात्रै जोडेर लानु हुँदैन भन्ने हाम्रो ठम्याइ हो, हाम्रो माग हो, हाम्रो खबरदारी पनि हो। यो कुरा हामीले बार बार पटक पटक भन्दै बताउँदै आइराखेका छौँ। यस कारणले गर्दाखेरि यसपालि भएको जुन क्रान्ति, जुन परिवर्तन देखा पर्यो, यो परिवर्तन पछाडि पनि अबको यो मुलुकको चाहिँ परिवर्तन संस्थागत भएर आमूल परिवर्तनतर्फ अथवा देशमा नयाँ नयाँ उद्योग धन्दा कल कारखाना खोल्ने कुरा, नेपालभित्र नै जति पनि नेपाली युवाहरू विदेशी बाँच्न विवश छन्, बाध्य छन्, ती सबै युवाहरूलाई नेपालभित्रै रोजगारीको ग्यारेन्टी गर्ने दिशातर्फ चाहिँ अहिलेको सत्ता र सरकार अगाडि बढ्नुपर्छ। यो क्रान्ति पछाडि हासिल भएको उपलब्धिलाई त्यसरी संस्थागत गरेर लिएर जानुपर्छ, न कि पुरानै दिशातर्फ मुलुकलाई फर्काउन थाल्यो भने चाहिँ त्यो पुनः दुर्घटनाको निम्ति अर्को सङ्केत हुन जान्छ भन्ने कुरा हाम्रो पटक पटकको खबरदारी हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो परिवर्तन पछाडि चाहिँ नेपालको बृहत नागरिकहरूमा चाहिँ मूलवासी मंगोल समुदायहरूमा एउटा चेतना चाहिँ पक्कै पनि यसले दिन्छ। किन दिन्छ भन्दाखेरि 2007 सालदेखि 2082 सालको आजभन्दा केही हप्ता अगाडि सम्पन्न भएको क्रान्तिसम्म हेर्दाखेरि त्यो क्रान्तिमा नेपालको बृहत नागरिकहरूको त्याग, तपस्या, बलिदान र योगदान चाहिँ ज्यादा छ, तर उपलब्धि चाहिँ कम भएको देखिसके पछाडि चाहिँ बृहत नागरिकहरूमा चाहिँ एक किसिमको राजनैतिक चेतना अभिवृद्धि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो ठम्याइ चाहिँ पक्कै पनि हो।
अहिले पछिल्लो समयमा तपाईँहरू देशको विभिन्न भूभागहरूमा नेता कार्यकर्ताहरू भेट्ने क्रममा हिँडिराख्नु भएको छ। आम जनताहरूलाई तपाईँहरूले के कुरा चाहिँ सजग गराउँदै हिँडिराख्नु भएको छ?
विशेष गरी भर्खरै सम्पन्न भएको भन्दा नि भर्खरै मात्रै आन्दोलित भएर जुन किसिमको नेपालको सत्तामा उलटपुलट भयो, गत चाहिँ सेप्टेम्बर 8 र 9 मा भएको जुन किसिमको चाहिँ काठमाडौँमा अथवा नेपालको विभिन्न ठुल्ठुला सहरहरूमा भएको जुन आन्दोलन थियो, त्यो आन्दोलन पछाडि सत्तासीन राजनैतिक दल र 2079 सालको निर्वाचनबाट निर्वाचित भएर आएको संसदको औचित्य नरहेको पुष्टि गर्दै संसद विघटनको खेल भयो। संसद विघटन भएर पनि नेपालमा इन्टरिम गभर्मेन्ट आएर चाहिँ तत्कालै नेपालमा मध्यावधि निर्वाचनको मिति समेत घोषणा भइसकेको स्थिति छ। यो परिवेशमा आउँदै गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले अब भावी रणनीति कसरी अख्तियार गर्छ, यो घटनालाई कसरी लिएको छ भन्ने विषयमा हाम्रो सङ्गठनको विभिन्न ओहदाको नेता तथा कार्यकर्ताहरूमा चाहिँ आम जनताहरूबाट त्यो किसिमको चासो जिज्ञासाहरू चाहिँ बढेर प्रश्नको रूपमा आइराखेको खबर हामीले प्राप्त गरिसके पछाडि तत्कालै हाम्रो सङ्गठनको एक्जिक्युटिभ बडीको चाहिँ मिटिङ बसेर हामीले चाहिँ देशको विभिन्न भूगोलमा रहेको सङ्गठनको उच्च तहको नेतृत्व पङ्क्तिहरूसँग भेटघाट गर्दै एमएनओको अबको भावी रणनीति र एमएनओप्रति बढेको जनताहरूको चासो जिज्ञासाको विषयमा चाहिँ स्पष्ट पार्नुपर्छ भनेर हामीले मूलभूत रूपमा तीनवटा कुरा चाहिँ लिएर हामी जनताको बिचमा पुगिराखेका छौँ। अथवा हाम्रो सङ्गठनको चाहिँ जिल्लाको नेतृत्व पङ्क्तिहरूसँग, प्रान्त सभाको नेतृत्व पङ्क्तिहरूसँग चाहिँ हामी भेटघाट गरिराखेका छौँ। र विशेष गरी चाहिँ हामीले सधैँभरि किन दुःख पायौँ, नेपालको बृहत नागरिकहरूले जहिले पनि आन्दोलित भएर विद्रोही भएर आन्दोलन गरेर रणमैदानमा चाहिँ हाम फालेर हैन आफ्नो त्याग, तपस्या, बलिदान, योगदान गर्दाखेरि पनि हामीले परिवर्तन किन पाउन सकेनौँ, हामी कहाँ गल्ती गर्यौँ, हामी कहाँनिर चुक्न पुगेका छौँ, हामीले कहाँनिर भुल गर्यौँ भन्ने कुरा हाम्रो नागरिकहरूलाई, बृहत नेपाली नागरिकहरूलाई अब बताउनुपर्छ कि हामीले कहाँ भुल गर्यौँ भन्दाखेरि नेपालमा अहिले भएका सबै राजनीतिक दलहरू, एमएनओ भन्दा बाहेकका जति पनि राजनीतिक दलहरू छ ती सबै राजनीतिक दलहरू भनेको कलंकित व्यक्तिहरूलाई जम्मा गरेर दुर्गन्धित राजनीतिक दल निर्माण भएको छ। विभिन्न चाहिँ नेपालमा भएका ठुल्ठुला भ्रष्टाचारको काण्डहरूमा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूमा संलग्न भएको मान्छेहरू जोडेर तिनीहरूलाई संरक्षण गरेर राखेको कारणले गर्दाखेरि दागै दाग लागेको छ। यसको निमित्त चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूले गरेको भुल सुधारको निमित्त हामीले चुकेको ठाउँमा अब त्यसलाई सुधारेर चाहिँ सही बाटोमा आफू लाग्ने कुरा हामीले गरेको भुल सच्याउने एउटा अवसरको रूपमा चाहिँ यो मध्यावधि निर्वाचन पाएका छौँ। अब एक पटकको निमित्त नेपालको बृहत नेपाली नागरिकहरूले मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ, जसले चाहिँ नेपालको बृहत नागरिकहरूलाई अभिव्यक्ति स्वतन्त्रताको निमित्त आफ्नै मुलुकमा मालिकको रूपमा चाहिँ स्थापित भएर बस्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो सारा जीवन समर्पण गरेर चाहिँ उहाँले लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीयताको निमित्त आफ्नो सम्पूर्ण जीवन समर्पण गरेर नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त चाहिँ लडाइँ लडिदिएर त्यो ऐतिहासिक उपलब्धि हासिल गरेर त्यो हाम्रो हातमा थमाएर जानुभएको छ। अब यसलाई संस्थागत गर्ने कुरा एकापट्टि छ भने नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनको निमित्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन प्रबुद्ध विचारधाराबाट ओतप्रोत हुनुहुन्थ्यो कि नेपालको सबै नागरिकहरूलाई समान दृष्टिकोणले हेर्न सक्ने, स्वतन्त्र भएर बाँच्न पाउन सक्ने, भातृत्व कायम गरेर बाँच्न सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त चाहिँ त्यो प्रबुद्ध विचारधारा बोकेको मान्छेहरूबाट मात्रै न्याय गर्न सक्छ, प्रबुद्ध विचारधारा बोक्ने मान्छेले मात्रै न्याय दिन सक्छ भन्ने हाम्रो ठम्याइ थियो। र यसको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हो नेपालको निमित्त चाहिँ प्रबुद्ध व्यक्ति, प्रबुद्ध राजनीतिक कर्मी भएको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्थ्यो, उहाँले मात्रै न्याय दिन सक्ने हुनुहुन्थ्यो। यस कारणले गर्दाखेरि चाहिँ अब न्याय दिन सक्ने महामानव डाक्टर गोपाल गुरुङ, न्याय दिलाउन सक्ने मंगोल नेसनल अर्गनाइजेसनलाई अब चाहिँ हामीले चिन्नुपर्छ, चुन्नुपर्छ, बुझ्नुपर्छ, ताकि हामीले हिजोको दिनमा जसरी गल्ती गऱ्यौँ त्यसरी गल्ती गर्नु हुँदैन।
भन्ने कुरा चाहिँ हाम्रो कार्यकर्ताहरू, हाम्रो समर्थकहरू, हाम्रो शुभचिन्तकहरू सँगसँगै नेपालमा रहेका बृहत नेपाली नागरिकहरूलाई त्यो विषयमा दिशाबोध गराउने हाम्रो एउटा चाहिँ ड्युटी थियो, हाम्रो एउटा चाहिँ अहिलेको चाहिँ उद्देश्य त्यो थियो भने अर्को चाहिँ अब यो भोटको बेलामा चाहिँ सङ्गठनको सबै ओहदाको नेता तथा कार्यकर्ताहरूले चाहिँ अबको केही समयको निमित्त करिब करिब यो 5-7 महिनाको समय बाँकी रहेको छ। यो समय चाहिँ हामीले त्याग, तपस्या, बलिदान, योगदान गर्ने समय चाहिँ अब देखा पर्यो हेर्नुहोस्, किनकि हामीले जति त्याग गर्न सक्छौँ, जति तपस्या गर्न सक्छौँ, जति बलिदान गर्न सक्छौँ, जति योगदान गर्न सक्छौँ, यो समयमा चाहिँ हामीले अल्छी नगरिकन जाँगर देखाएर होइन सबै कुराहरू त्यागेर चाहिँ निरन्तर सङ्गठनको हितमा र हामीले अहिले बताउनुपर्छ भनेर जुन कुरा लिएर जानको निमित्त निर्देशन गरेका छौँ, यो कुरा लिएर जान सक्यौँ भनेदेखि अब हुँदै गरेको निर्वाचन चाहिँ हाम्रो निमित्त एउटा अवसरको रूपमा परिणत हुन सक्ने निर्वाचन भएको कारणले र नेपालको बृहत नागरिकहरूले पनि अहिले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको खोजी देशभित्र पनि व्याप्त मात्रामा बढेर गएको छ। किनकि अस्तिको घटना घट्दै गर्दाखेरि अब एमएनओ अगाडि सर्नुपर्छ भन्ने त बृहत नागरिकहरूको मनमा त्यो किसिमको चेतना आएको थियो, चासो त्यसरी बढेर गएको थियो। यस कारणले हाम्रो उपस्थिति, हाम्रो खोज चाहिँ देशभित्र पनि भएको छ, अन्तर्राष्ट्रिय जगतबाट समेत अब मंगोल नेसनल अर्गनाइजेसनको खोजी हुन थालिसकेको कारणले गर्दाखेरि जुन एउटा पर्खाल लगाएर राख्ने काम गरेको छ कि एमएनओलाई चाहिँ अन्तर्राष्ट्रिय जगतसँग जोडिनै नदिने गरेर जुन पर्खाल बनाएर राखेको छ, त्यो पर्खाललाई भत्काएर हामीले अन्तर्राष्ट्रिय जगतसँग जोडिन सक्ने, एमएनओको जुन खोजी भइराखेको छ त्यो खोजिराखेको शक्तिहरूले एमएनओ भेट्न सक्ने एउटा वातावरण बन्नको निमित्त पनि यो आउँदै गरेको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ देशभरिबाट व्याप्त मात्रामा चाहिँ मत प्रदान गरेर एमएनओलाई संसदमा प्रतिनिधित्व गर्न सक्ने दलको रूपमा स्थापित गरिसक्नु भएपछि मात्रै तपाईँहरूले सही राजनैतिक दल, सही व्यक्ति, किनकि मंगोल नेसनल अर्गनाइजेशन मात्रै नेपालको निमित्त एउटा यस्तो राजनीतिक दल तपाईँहरूले पनि सुनिराख्नु भएको छ, एमएनओमा कारवाही हुन्छ के हुन्छ भन्ने कुरा तपाईँहरू सुन्नुहुन्छ। त्यो किन हामीले गरिराखेका छौँ भन्दा एमएनओको नीति नियम, एमएनओको विधि विधान चाहिँ कठोर छ, त्यो चाहिँ कठिन चाहिँ छ। त्यो हामीले किन कठोर कठिन बनाउनु पर्यो त भन्दाखेरि यस्तै कलङ्कित मान्छेहरूलाई रोक्नको निमित्त, कलङ्कित मान्छेहरू भित्रिएर दुर्गन्धित हुनबाट सङ्गठनलाई बचाउनको निमित्त विभिन्न क्षेत्रहरूमा चाहिँ विभिन्न ठुल्ठुला भ्रष्टाचारदेखि लिएर आपराधिक क्रियाकलापहरूमा संलग्न भएको मान्छेहरूलाई रोकेर एमएनओलाई चाहिँ दागरहित सङ्गठन निर्माण गर्नको निमित्त एउटा सङ्लो सङ्गठन जो माथि चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूले सजिलैसँग विश्वास बढाउन सकोस्, भरोसा गर्न सकोस्, त्यस्तो राजनीतिक दल निर्माण गर्नको निमित्त भनेर हाम्रो सङ्गठनको विधि विधान कठोर छ, कठिन छ, गाह्रो छ। तर यसले चाहिँ के गर्छ भन्दा एउटा नैतिकवान व्यक्तिहरू निर्माण गरेर, नैतिक नेतृत्वहरू तयारी गरेर नेपालको बृहत नेपाली नागरिकहरूलाई न्याय दिन सक्ने एउटा राजनीतिक सङ्गठन निर्माण गरेर अगाडि बढिराखेको कारणले गर्दाखेरि पनि अब चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई एक पटकको निमित्त अग्नि परीक्षाकै रूपमा भए पनि यसलाई चाहिँ हेर्नुपर्ने समय आएको छ भन्ने कुरालाई दिशाबोध गराएर जानुपर्छ भन्ने कुराहरूलाई नै लिएर चाहिँ हामी देशको विभिन्न भूगोलहरू चाहिँ भ्रमण गरिराखेका छौँ र हाम्रो सङ्गठनको विभिन्न ओहदाको विशेष गरी हामीले जिल्ला र प्रदेश तहको नेतृत्व पङ्क्तिहरूसँग भेटेर अहिले एमएनओ प्रति जनताको बढेको चासो र जिज्ञासाको बिचमा चाहिँ तपाईँहरूले यो सन्देश, यो मेसेज लिएर चाहिँ पुग्नुपर्छ भन्ने निर्देशन गराउनको निमित्त नै हामीले देश दौडामा चाहिँ लागिराखेका छौँ।
अवश्य पनि अहिले जुन रूपमा देशमा परिवर्तन आएको छ, यो परिवर्तन सँगसँगै देशमा भएका झन्डै 30% जुन जेनजी पुस्ताहरूले त यत्रो देशमा उलटपुलट ल्यायो भने अब तपाईँहरू 80% हुनुहुन्छ, 80% तपाईँहरू मूलवासीहरूको चाहिँ नेतृत्व गरेर हिँडिराख्नु भएको छ भने अब यो खालको परिवर्तन चाहिँ तपाईँहरूले जेनजी पुस्ताले जसरी ल्याउँछु भन्ने खालको चाहिँ अवधारणा छ कि छैन तपाईँहरूको?
त्यो चाहिँ आन्दोलनको क्रमबाट, विद्रोहको क्रमबाट जुन अहिलेको जेनजीहरूको नेपालको ओभरअल नेपालमा भएको पिपलहरूको 30% हिस्सा ओगट्ने जेनजीहरूको जुन आन्दोलनले एउटा सत्ता उलटपलट भएर गयो, अनि पक्कै पनि नेपालमा 80% चाहिँ मेजोरिटीमा रहेको पिपलहरूलाई प्रतिनिधित्व गर्ने एउटा साझा राष्ट्रिय राजनैतिक सङ्गठन भएको हैसियतले पनि र नेपालमा हामीले पटक पटक भनेर पनि आएका छौँ कि मंगोल नेसनल अर्गनाइजेसनको उपस्थिति पश्चात मात्रै नेपालमा चाहिँ एउटा स्टेबल गभर्मेन्ट होइन, एउटा चाहिँ स्थायी राजनैतिक सरकार निर्माण हुन्छ, स्थायी राजनैतिक अभ्यासको सुरुवात भएर जान्छ। नेपालमा अस्थिर राजनैतिक सत्ता, राजनीतिक शक्ति रहिरहनुको कारण भनेकै मेजोरिटी पिपलहरूलाई प्रतिनिधित्व गर्ने राजनीतिक दल सत्ता र शक्तिमा नभएकै कारणले गर्दाखेरि मेजोरिटी पिपलहरू भए मेजोरिटी पिपललाई प्रतिनिधित्व गर्ने दललाई चाहिँ बाइपास गरिएको छ। त्यो माइनोरिटीहरूलाई मात्रै प्रतिनिधित्व गर्ने दल सत्ता शक्तिमा भएको कारणले नेपालमा अस्थिर राजनीति भइराखेको छ भन्ने कुरा नि बताइराखेका छौँ। यस मानेमा चाहिँ हामीले के कुरा बताउनु आवश्यक छ, के कुरा बुझ्न चाहिँ जरुरी छ भने गत भदौ 23 र 24 गते भएको जुन जेनजीहरूको चाहिँ जुन आन्दोलन थियो, त्यो आन्दोलनमा पनि विशेष गरी युवाहरूबाट सुरु भएको आन्दोलन भए पनि पछिल्लो समयमा आन्दोलनको उत्तरार्धतिर पुग्दै गर्ने क्रममा बृहत नागरिकहरूको उपस्थितिबाट नै त्यो आन्दोलन सफल भएर गएको छ। त मंगोल नेसनल अर्गनाइजेसनको हकमा चाहिँ हामीले भन्नुपर्दा हामीले चाहिँ आजसम्म अख्तियार गरेको रणनीतिले चाहिँ के कुरा चाहिँ बुझ्न जरुरी छ भन्दाखेरि हामीले विद्रोहबाट भन्दा पनि हाम्रो चाहिँ वैचारिक बाटोबाट, हामीले चाहिँ त्यहाँनिर चाहिँ बुलेटबाट भन्दा पनि ब्यालेट पेपरको माध्यमबाट चाहिँ यो परिवर्तन संस्थागत गर्छौँ भनेर निरन्तर सङ्घर्षरत रहेको सङ्गठन भएको कारणले र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना भएको मितिदेखि आजको मितिसम्म आइपुग्दै गर्दाखेरि हामीले चाहिँ गणितीय हिसाबले हार्दै गए पनि सैद्धान्तिक हिसाबले हामीले विजयतर्फ उन्मुख हुँदै हुँदै चाहिँ हामी यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि पनि यसले चाहिँ के कुरा ग्यारेन्टी गरिराखेको छ भन्दा एमएनओलाई चाहिँ बुलेटतिर फर्केर, विद्रोहतिर फर्केर होइन, वैचारिक माध्यमबाट नै हाम्रो सङ्गठनले अङ्गीकार गरेको जो चाहिँ बाटो छ, हाम्रो सङ्गठनले राखेको जुन चाहिँ गन्तव्य छ, हामीले चाहिँ राखेको जुन उद्देश्य लक्ष्य राखेका छौँ त्यो प्राप्त गर्नको निमित्त हाम्रोको अहिलेको जुन एउटा खालको चाहिँ तयारी गरेर जुन अभ्यासमा हामी निरन्तर लागिराखेका छौँ, यही अभ्यासमा निपुण भएर मैदानमा ओर्लिँदाखेरि चाहिँ हामीले राखेको लक्ष्य र उद्देश्य चाहिँ प्राप्त हुन्छ भन्ने हामीमा त्यो कन्फर्म छौँ, हामी ग्यारेन्टी छौँ, हामी त्यसमा चाहिँ ढुक्क छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलित हुनुपर्ने, विद्रोहतिर फर्किनुपर्ने परिस्थिति छैन। हेर्नुहोस्, किनकि हामीले जे कुरा चाहेका थियौँ, जे कुरा मुलुकमा हुनुपर्छ भनेर चाहिँ सङ्घर्ष गरेका थियौँ, त्यसै मुताबिक नेपालको राजनीति चाहिँ निरन्तर अगाडि बढ्दै बढ्दै गइराखेको छ। त्यो परिवर्तनहरू पनि संस्थागत हुँदै हुँदै गइराखेको छ। यस कारणले गर्दाखेरि हामी चाहिँ त्यति धेरै आन्दोलित हुनुपर्ने, त्यति धेरै विद्रोहको भासतिर जानुपर्ने, ओर्लनु पर्ने स्थिति छ जस्तो हामीलाई अहिलेसम्मको स्थितिले देखाएको छैन। किनकि अहिलेसम्म परिवर्तन जति हिसाबले संस्थागत हुँदै गइराखेको छ, यो संस्थागत हुँदै गएको परिवर्तनले नै स्पष्ट पारिराखेको छ कि एमएनओ अथवा मंगोल नेसनल अर्गनाइजेशन चाहिँ स्थापना कालमा हामीले जो माग मुद्दा अगाडि सारेका थियौँ, त्यही माग मुद्दामा नेपालमा रहेका तत्कालीन राजनैतिक दलहरू पनि आइपुग्न बाध्य भए। तिनीहरू आजको मितिमा आइपुग्दै गर्दाखेरि पनि एमएनओले जति अगाडि सारेको हाम्रो कूटनैतिक कुरा र हाम्रो रणनैतिक कुराहरू छ, त्यसैमा नेपालको सबै राजनैतिक दल, त्यो नयाँ पुरानो सबै राजनैतिक दल र अब खोलिँदै गरेको राजनीतिमा चाहिँ ओर्लन खोज्दै गरेको युवाहरू पनि त्यही कुरामा आइपुग्न बाध्य भइराखेको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो अस्ति भएको जुन आन्दोलन छ, अस्ति भएको जुन क्रान्ति छ, त्यो क्रान्तिकै शैलीबाट हाम फाल्नुपर्छ भन्ने स्थितिमा छैन। हामीले गर्दै आएको, हामीले लड्दै आएको कुरा कूटनैतिक रणनैतिक तवरबाट पनि मुलुक चाहिँ हाम्रो सैद्धान्तिक बाटोमा आइपुगेको कारणले गर्दाखेरि हामी विजयको नजिक छौँ, करिब छौँ, गणितीय नतिजा मात्रै देखाउन बाँकी भएको कारणले हामी त्यसरी हतोत्साहित भइहाल्नुपर्ने, त्यसरी आत्तिहाल्नुपर्ने स्थितिमा छैनौँ। हामी विजयतर्फ नै उन्मुख भएको चाहिँ हामीले महसुस गरेका छौँ र त्यसलाई संस्थागत गर्ने बाटोतर्फ चाहिँ यसलाई अगाडि बढाएका छौँ भनौँ।
अन्तरिम सरकारले सङ्घीय जुन निर्वाचनको पनि अब घोषणा गरिसकेको छ, तपाईँहरूको तयारी कस्तो रहेको छ? अब कसरी तयारीमा जुट्नुहुन्छ?
यो अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसके पश्चात मुलुकमा रहेको व्याप्त भ्रष्टाचार, बेथिति, विसङ्गति र महँगीको विरुद्धमा जुन आन्दोलन भयो, त्यो आन्दोलन पछाडि चाहिँ नेपालको सत्ता उलटपुलट भएर अहिले इन्टरिम गभर्मेन्ट बनेको छ, अन्तरिम सरकार बनेको छ। यो अन्तरिम सरकारले लिएको नीति पनि अब त मोटामोटी यो करिब एक महिनाको अन्तरालमा नेपालको बृहत नेपाली नागरिकहरूले अब चाहिँ बुझ्दै जाने अवस्था नै छ। हेर्नुहोस्, यो अहिलेको अन्तरिम सरकार बनेको केही हप्ताको सिनारियो हेर्ने बित्तिकै अब त त्यो विश्लेषण गर्न सक्ने मान्छेले, देख्न सक्ने मान्छेले धेरै कुरा देखिसकेको छ, बुझि पनि सकेको छ, यो कहाँबाट कसरी चाहिँ आइराखेको छ भन्ने कुरा बुझिराखेको अवस्था छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि चाहिँ अब यो घोषित भएको निर्वाचन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ, किनभने गत भदौ 23 र 24 गते भएको आन्दोलन पनि मूलभूत रूपमा दुईटा कुराको निमित्त भएको थियो। देशलाई पुनः अँध्यारो दिशातर्फ अथवा पछिल्लोतिर धकेल्ने कि देशलाई अग्रगामी बाटोतिर लिएर जाने। जस्तै त्यति बेला सरकारले चाहिँ कुन बाटो अपनाइदियो भन्दाखेरि नेपालको सोसल मिडियामाथि अहिलेको यो इमेल इन्टरनेटको युगमा, यो टेक्नोलोजीको युगमा आएर पनि सोसल मिडियामाथि प्रतिबन्ध लगाएर चाहिँ आफूमाथि उठेको प्रश्नहरूलाई दबाउने र बृहत नागरिकहरूलाई चाहिँ सधैँभरि दास बनाएर राख्ने भन्ने एउटा उसले त्यो बाटो अङ्गीकार गर्न पुग्यो। त्यसैको विद्रोहमा, त्यसैको आडमा, त्यसैको चाहिँ गर्वबाट चाहिँ फेरि के भयो भन्दाखेरि होइन, यो अहिलेको 21st सेन्चुरीमा, यो इमेल इन्टरनेटको युगमा, यो टेक्नोलोजीको युगमा सोसल मिडियामाथिको प्रतिबन्ध भनेको सरासर अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोट्ने काम हो। यसकारणले लोकतन्त्रको उपहास गर्ने काम हो। यसको विरुद्धमा चाहिँ हामी एकट्ठा भएर लड्नै पर्छ भनेर लड्दाखेरि जो परिवर्तन संस्थागत भयो, जुन सत्ता, जुन शक्तिले गरेको, जुन किसिमको चाहिँ एउटा खालको चाहिँ उसको चाहिँ त्यो अकल्पनीय हिसाबले गरेको, उसले चाहिँ मुलुकलाई अँध्यारो दिशातर्फ लाने गरेर गरेको त्यो केटाकेटीपनको जुन एउटा डिसिजन थियो, जुन निर्णय थियो, त्यो निर्णयको कारणले गर्दाखेरि उनीहरूको सत्ता गिरेर अहिले त उनीहरू धुलो पिठो भएर माटो बन्नु परेको छ। यस कारणले गर्दाखेरि त्यसले पनि के देखाएको छ भन्दाखेरि जुन आन्दोलन जुन उद्देश्यको निमित्त भयो, सोसल मिडियामाथिको प्रतिबन्ध भनेको अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रतिबन्ध हो, यो चाहिँ फुकुवा हुनुपर्छ, होइन भने हामी जस्तो सुकै क्रान्ति छेड्न पनि तयार छौँ भनेर निस्केका युवाहरूको जुन आन्दोलन सफल भएर गयो, त्यसले चाहिँ के कुरा ग्यारेन्टी गर्यो त भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता संस्थागत गर्ने लाइनतर्फ नै नेपालको बृहत नागरिकहरूको समर्थन रहेछ भन्ने कुरा चाहिँ देखाउँछ। यस मानेमा पनि यो चाहिँ अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको पक्षमा नै यो निर्वाचन छ। यो निर्वाचन पछाडि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनबाट निर्वाचनको मैदानमा होमिने उम्मेद्वारहरू समेत सांसद बनेर चाहिँ नेपालको प्रतिनिधि सभाबाट चाहिँ प्रतिनिधित्व गरेर यो कुरा संस्थागत गर्ने बाटोमा छ भन्ने कुराको ग्यारेन्टी गरेको कारणले गर्दाखेरि पनि यो आउँदै गरेको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 को निर्वाचन लड्नको निमित्त त्यो निर्वाचनबाट जनताबाट निर्वाचित भएर जनताबाट चाहिँ त्यो मत लिएर जनताबाट चाहिँ अनुमोदित भएर संसदमा पुगेर यो कुरालाई चाहिँ संस्थागत गर्नको निमित्त हामी तयार छौँ र निर्वाचनमा सहभागी हुने विषयमा पनि सङ्गठनले विभिन्न चरणमा छलफलहरू बढाएको छ। सङ्गठनको एक्जिक्युटिभ बडीको कुरा गरौँ होइन, सङ्गठनको सुप्रिम एसेम्ब्लीको कुरा गरौँ अथवा सेन्ट्रल एसेम्ब्लीमा समेत त्यो कुराहरू चाहिँ व्यापक मात्रामा छलफल भएर आएको छ। हामीले प्रान्त सभा, जिल्ला सभा र नगर सभाहरूलाई समेत निर्देशित गरेर आउँदै गरेको निर्वाचनलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको निमित्त चाहिँ एउटा फलदायी निर्वाचनको रूपमा जुन कुराले मात्रै नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संस्थागत गर्दै बृहत नागरिकहरूलाई आफ्नै मुलुकमा मालिक सहितको एउटा दर्जामा, किनकि मुलुकमा नयाँ नयाँ उद्योग धन्दा कल कारखाना खोल्ने कुरा होइन, नेपालको बृहत नेपाली नागरिकहरूलाई विकल्पहरू दिएर आफ्नै मुलुकमा चाहिँ रोजगारीको ग्यारेन्टी गर्दै लाने दिशातर्फ उन्मुख गराउनको निमित्त पनि यो निर्वाचन हाम्रो निमित्त बहुत महत्त्वपूर्ण हुने कुराको जानकारी गर्दै यो निर्वाचनको पूर्ण तयारीमा चाहिँ हामी अहिलेको निमित्त चाहिँ जुट्न थालिसकेको अवस्था हो।
महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्माण गर्नुभएको बाल सेना, युवा सेना, प्रौढ सेनादेखि यो जेनजी पुस्तासम्म आइपुग्दाखेरि चाहिँ कतिको चेतनाको मार्ग प्रशस्त भएको पाउनु भएको छ?
व्यापक मात्रामा राजनीतिक रूपमा चेतनशील हुँदै गएको छ। यो हरेक कुराहरू भनेको जस्तै राजनीतिक रूपमा पनि यो विश्वकै इतिहासलाई हामीले हेऱ्यौँ भने यो 18 वर्षको एउटा चक्र हुन्छ। हेर्नुहोस्, जसै गरी 24 घन्टाको एउटा दिन हुन्छ, त्यसै गरी 18 वर्षको एउटा राजनैतिक चक्र हुन्छ। 24 घन्टाभित्र हामी 12 घन्टा घामलाई, सूर्यलाई मात्रै देख्न सक्छौँ भने 12 घन्टा हामी चन्द्रमालाई मात्रै देख्न सक्छौँ होइन। चाहिँ यो चाहिँ जसरी 24 घन्टा चाहिँ यो चाहिँ एउटा चक्र बनेर एउटा दिन बनिन्छ। 12 घन्टा हामी सूर्यलाई हेर्दै हामी दिन बनाउँछौँ भने 12 घन्टा फेरि हामी चन्द्रमालाई हेर्दै रात बिताउँछौँ। त्यसै गरी यो राजनैतिक रूपमा पनि 18 वर्षको एउटा चक्र हुन्छ। 18 वर्षमा पुनः त्यही कुरा दोहोरिएर आउँछ। 12 घन्टा सूर्य देखेर 12 घन्टा हराएको चन्द्रमा 12 घन्टापछि फेरि चन्द्रमा नै जसरी आउँछ, त्यसै गरी यो राजनीति पनि 18 वर्षको एउटा चक्रमा आउँछ। हामीले फर्केर हेर्दाखेरि आजभन्दा 18 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले उमेर समूहको हिसाबले 9 वर्षदेखि 15 वर्षको उमेर समूहको मंगोल चाहिँ बालकहरूलाई, बालिकाहरूलाई मंगोल बाल सेनाको रूपमा, 16 वर्षदेखि 45 वर्ष उमेर समूहको मंगोलहरूलाई चाहिँ मंगोल युवा सेनाको रूपमा र 46 वर्षदेखि 60 वर्ष उमेर समूहको मंगोलहरूलाई मंगोल प्रौढ सेनाको नाम दिँदै अन्ततोगत त्यसैलाई उहाँले चाहिँ मंगोल मुक्तिको सेना दिएर जुन एउटा अवधारणा आजभन्दा 18 वर्ष अगाडि सुरुवात गर्नुभएको थियो, नेपालको बृहत नागरिकलाई राजनीतिक रूपमा सचेत गराउनको निमित्त सुरु गर्नुभएको त्यो अवधारणा अन्ततोगत्व चाहिँ यो 18 वर्ष पछाडि 2082 साल भदौ 23 र 24 गते चाहिँ जेनजी पुस्ताको नामबाट चाहिँ त्यो आन्दोलन सफल भएको दिशातर्फ अगाडि बढ्यो। यसले चाहिँ के कुरा देखाए, स्पष्ट पार्यो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले 18 वर्ष अगाडि सुरुवात गर्नुभएको त्यो बिउ, सुरुवात गर्नुभएको त्यो बाटो, सुरुवात गर्नुभएको त्यो पोइन्ट, त्यो चाहिँ जुन एउटा पाइला थियो त्यसले साकार रूप चाहिँ यो जेनजी पुस्तामा आएर चाहिँ साकार रूप देखा पर्यो। यस कारणले गर्दाखेरि पक्कै पनि त्यो बाल सेना, युवा सेना र प्रौढ सेनाबाट सुरु भएको यो अवधारणा अहिलेको जेनजी पुस्तामा आएर चाहिँ यसले पूर्णता पाएको चाहिँ हामीले महसुस गरेका छौँ। यस मानेमा राजनैतिक रूपमा चेतना पनि व्यापक मात्रामा वृद्धि भएर गएको अवस्था छ।
निर्वाचन पनि आउँदैछ, तपाईँहरूलाई अग्रिम जितको पनि शुभकामना सहित यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि विशेष गरी यो चाहिँ देश दौडाको क्रममा, यो भ्रमणकै क्रममा चाहिँ हामी भ्रमण रहेकै ठाउँबाट चाहिँ यो भिडियो सन्देश चाहिँ देशभरमा रहनुभएका, चाहिँ अन्तर्राष्ट्रिय जगतमा रहनुभएका सम्पूर्ण मंगोल प्रेमी महानुभावहरू, समर्थक शुभचिन्तकहरू माझमा यो सन्देश पुर्याउने एउटा समय दिनुभयो र निर्वाचनको तयारी, भावी रणनीतिको विषयमा चाहिँ आफ्नो कुरा स्पष्ट पार्ने अवसर दिनुभएको तपाईँलाई पनि विशेष धन्यवाद।